त्यसकै लागि हाम्रो पार्टी जुनसुकै हालतमा पनि हामी हिजो राणाको शासन ढाल्यौँ, हामीले पञ्चायत ढाल्यौँ, ज्ञानेन्द्रको शासन पनि ढाल्यौँ, भोलि पऱ्यो भने ओलीको सरकारलाई हामी ढाल्ने सोच त्यसै कारण हाम्रो पार्टी लडाइँ गर्न तयार छ, कुनै पनि हाम्रो त्यसलाई छोड्ने छैन। त्यस्ता अरू कुराहरू छन्, जस्तो चाहिँ के अरे अब यो चाहिँ सेनामा हस्तक्षेप गर्न
हामी कसरी एक
नम्बर वडाका ईश्वरमान डंगोलज्यू, त्यसैगरी 21 नम्बर वडाका नारायण प्रसाद भण्डारीज्यू, त्यसैगरी।
धेरै ठाउँमा अस्ति हामीले आन्दोलन गरेपछि मुस्किलले फिर्ता ल्याएको छन् कोठी, तर अझै खारेज गरेका छैन। त्यो फेरि पनि कुनै बेला उनीहरूले षड्यन्त्र गरेर ल्याउन सक्छन्, हामी त्यसमा लाग्नेछौँ। त्यस्तै अरू पनि यो अहिलेको सबैभन्दा ठुलो कुरा भनेको चाहिँ नि प्रजातन्त्रमा चाहिँ वाक स्वतन्त्रता, लिखित स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ यो विधेयक ल्याउन खोजिरहेको छ। जहाँ हाम्रो पार्टी लडेकै प्रजातन्त्रको लागि हो, जहाँ बोल्न पाउने, लेख्न पाउने र चाहिँ अभिव्यक्ति स्वतन्त्रता सङ्गठन गर्न पाउने देखि पार्टी खोल्न पाउने। हाम्रो के झगडा थियो राणाहरूसित, के झगडा थियो पञ्चायतसित? त्यही प्रजातान्त्रिक अधिकार छैन भनेर लडेको हो नि। त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीको लागि महत्त्वपूर्ण कुरा हो। त्यसकै लागि हाम्रो पार्टी जुनसुकै हालतमा पनि हामी हिजो राणाको शासन ढाल्यौँ, हामीले पञ्चायत ढाल्यौँ, ज्ञानेन्द्रको शासन पनि ढाल्यौँ, भोलि पऱ्यो भने ओलीको सरकारलाई हामी ढाल्ने सोच त्यसै कारण हाम्रो पार्टी लडाइँ गर्न तयार छ, कुनै पनि हाम्रो त्यसलाई छोड्ने छैन। त्यस्ता अरू कुराहरू छन्, जस्तो चाहिँ के अरे अब यो चाहिँ सेनामा हस्तक्षेप गर्न खोजिरहेको छ, धेरै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेको छ। अब यो चाहिँ यो उसमा चाहिँ मानवाधिकार आयोगमा हस्तक्षेप गर्न खोजिरहेको छ। मानवाधिकार आयोग संसारमा स्वतन्त्र हुन्छ, त्यसमा कहीँ अङ्कुश हुँदैन। संसारभरि मानवाधिकारमाथि कसैको अङ्कुश हुनै